खेती किसानी गरेर के गर्नु बाबु, भालु बाँदरले खाइदिन्छ,
बाघ भालु पनि लाग्छ, लाग्ने त कुरा भइहाल्यो।
लाग्छ लाग्छ। बाख्रा फुकाएर त्यत्तिकै छोड्न पनि मिल्दैन, खान्छ, पछि पछि जान नि डर लाउँछ। अब खेती किसान गर्नु पनि त्यस्तै हो बाबु। अब के गर्नु, साँझ बिहान काम गर्ने, अब बजारको खाना किन्ने खाने हो। अब सलाई लाइटर ल्याउनु जानु पर्यो भने 2 घन्टा 1.5 घन्टा त लाउँछ। अघि नै व्यवस्था गरेर नबस्ने भने त खाना बनाएर खानु पनि गाह्रो छ बाबु। अनि अब त्यही छोराले कमाइ दमाइ गरेर लैछ भने जाम्ला भन्ने आश छ, परान छ भने के अब मरेर कमाएछ भने के काम लाग्यो हामीलाई।
मान्छे अहिलेसम्म देखेकै छैन।
एक्लै नबस, झर आइज तँ पनि भन्ने त हुनुहुन्छ। पर्यो भने भन्न, तँलाई यति सहयोग गर्छौँ भन्ने चाहिँ निस्कनु भएन।
नमस्कार, म रेशम बोहरा सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु र आज तपाईहरुलाई हामीले लिँदै गरेका विभिन्न सामग्री मध्ये अलिकति फरक र नौलो पनि हुन सक्छ यो भिडियो सामग्री, किनभने यति बेला हामी बागलुङ जिल्लाको बर्याङ गाउँपालिका अन्तर्गत सल्यान र त्यसको पनि एउटा निकै विकट र पिछडिएको भन्नुपर्छ ठाउँ बगालेमा रहेका छौँ। तपाईँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यहाँ एउटा घर छ। यद्यपि यो घरमा बसोबास मात्रै होइन, निकै भग्नावशेष मात्रै छ भन्न सकिन्छ। निकै दयनीय अवस्थामा छ। यस्ता घरहरू धेरै यो ठाउँमा धेरै छन् र हामीले यहाँ तपाईहरुलाई यो घर देखाएपछि सिधै एउटा घरमा लानेछौँ। यो गाउँ, यो समाज पुरै रित्तिएको छ यति बेला। यद्यपि यो रित्तिए तापनि, यो बस्तीमा कोही नभए तापनि एउटा घर भने अझै पनि बाँकी रहेको छ। त्यहाँ बस्ती छ, बसाइ छ। के छ त्यहाँको अवस्था, हामी अब तपाईहरुलाई त्यहाँ लानेछौँ र त्यहाँ बस्ने जो हुनुहुन्छ उहाँसँग हामीले थोरै भए पनि कुरा गर्नेछौँ र उहाँको अनुभवको बारेमा पनि कुरा गर्नेछौँ। आउनुहोस्, हामी त्यतापट्टि लाग्न चाहन्छौँ। दर्शकहरू, यहाँ अलिकति हामीलाई पनि खुसी लागिरहेको छ, किनभने यहाँ बस्ती छ, यो घरमा चाहिँ बस्ती छ। हामीले धेरै घरहरू घुम्यौँ, कहीँ पनि बस्ती छैन। त्यहाँ घरहरू भत्किएका छन्, गोठहरू भत्किएका छन्। त्यसै गरी आँगनहरूमा, बारीहरूमा, खरबारीहरूमा सबै बनमारा उम्रेको छ। त्यो खेतीयोग्य भूमिहरू सबै बनमारा र पातीका लागि योग्य बनेको छ यति बेला। निकै दुखद कुरा हो र हामी यही खुसी साथ यो घरमा प्रवेश गर्दैछौँ, किनभने यत्रो गाउँमा एउटा मात्रै घर जहाँ बस्ती छ। हामी यहाँ प्रवेश गर्दैछौँ। को हुनुहुन्छ घरमा? हुनुहुन्छ कि हुनुहुन्न? को हुनुहुन्छ घरमा?
हजुर हजुर बाबु, हामी छौँ, के भन्न भनेर?
हजुर हजुर, हामी मिडियाबाट सप्तरङ्गी संसारबाट आएका छौँ होइन। यसो बाहिर निस्किनु न है एकैछिन। बाख्रा पनि आएका छन् यहाँ, बाख्रा पनि पाल्नु भएको छ। यसो केही कुरा गरौँ कि भनेर हो। एक्लै हुनुहुन्छ हजुर?
हजुर बाबु, 3जना परिवार छौँ, एउटा छोरा अनि बुढा म छौँ।
ए, अहिले कहाँ जानुभएको छ उहाँहरू?
यता यहाँ घरमा पाहुना आउनुभयो।
हजुर यहीँ छु हजुर।
ए हजुर नमस्कार है।
नमस्कार।
ल, यसो केही बसेरै कुराकानी गर्न मन थियो, मिल्छ होला? कति हतार छ होला तपाईँहरूलाई होइन, तैपनि
त्यति हतार छैन हजुर।
हजुर हजुर, बसौँ न, कुराकानी गरौँ।
ल एकैछिन बसौँ है त। र हामी अब कुराकानी गर्न गइरहेका छौँ र परिचयसहित अगाडि बढ्न चाहन्छु। हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो ठगबहादुर सामत।
हजुरको?
हजुर नमस्कार, मेरो माया सामत।
हामी अचानक तपाईँहरूको घरमा आयौँ होइन, अहिले अनौठो अनौठो पनि लागिरह होला, किन, कहाँबाट, कसरी, किन आयो भन्ने पनि लागिरह होला होइन। अलिकति जानकारी गराउन चाहन्छु मैले। हामी विशेष गरेर यसरी यो जुन पहाडी मुलुक नेपाल होइन, पहाडी मुलुकमा बसाइ सराइको कारणले गर्दाखेरि यसरी गाउँ बस्तीहरू रित्तिरहेका छन् होइन। यो सिलसिलामा खोज्दै आउँदाखेरि यो यहाँ हजुरहरूको एउटा अलिकति फरक र अनौठो किसिमको एउटा समाचार सुन्यौँ। त्यो के थियो भन्दाखेरि यो गाउँमा घरहरू धेरै छन्, धेरै थिए, बस्ती धेरै बाक्लो थियो, तर सबै अहिले तराईतिर मधेसतिर झर्नुभयो, तर तपाईँहरू मात्रै हुनुहुन्छ यो बस्ती छोड्नु भएको छैन। त्यही भएर अलिकति फरक लाग्यो, केही कुराकानी गरौँ, यसका पनि केही समस्याहरू होलान्, कारणहरू होलान्, के छ भनेर हामी बुझ्नको लागि तपाईँहरूसँग कुराकानी गर्न आएका छौँ।
अब कारण चाहिँ के हो भने सबै चाहिँ अब दुई चार पैसा भए मान्छेहरू चाहिँ तराईतिर झरेको अरे। हाम्रो त चाहिँ अब पैसा सैसा नभएको मान्छे, अब चाहिँ पहिला पनि जग्गा ल्याइयो, यही जग्गा चाहिँ मायाले गर्दाखेरि छोड्न सकिएको छैन।
हजुर,
त्यो कारणले गर्दाखेरि यो ठाउँ छोड्न सकेका छैनौँ।
हजुर, अब धन पैसो कमाउने, अब छोराहरूले कमाइ दमाई गरेर बाबुआमालाई सहारा सहायता दिने, अब धन कमाउनेहरू गए मधेस तराई सबै कुरा गए। हाम्रो त अब यहीँ अब धन पैसो छैन, अब यहीँ दुखम सुखम गरेर आफ्नो सम्पत्तिमा बसौँ भनेर बसे हम। अनि के गर्ने त, दुखम सुखम गरेर बसौँ। आगो निमो भनी पनि कसैलाई तलतिर मासतिर ल्याउनु हुन भन्ने ठाउँ पनि छैन, धन नहुनाले यस्तै तरिका गरेर दुखम सुखम गरेर बसिरहेको छ।
घरहरू छन् जति पनि होइन, तलदेखि माथिसम्म हामीले पनि हेऱ्यो होइन।
हजुर,
अब घरहरूमा भित्र बनमारा उम्रिएको छ, पाती उम्रिएको छ होइन,
पाती बनमाराले घर ढोकिरहेछ।
ढोकिरहेको छ। अनि एकदमै हेर्दा पनि अब एक्लै हिँड्दाखेरि त हामीलाई पनि डर लाग्दो, सिरिङ्ग के अब के भएको यस्तो घरहरू छन्।
गोरु बाख्रा फुकाएर चराउन जाँदा घाँस काट्न जाँदाखेरि पनि उस्तै परे एक्लै डर पनि लाउँछ। त्यही भएर श्रीमानलाई कमाउन पनि नजानुस्, अब एक्लै छाडेर मलाई म कहाँ बस्न सक्छु र भनेर घरमै बसिरहनु।
ए, उनीहरूले विदेशतिर जानुभएको छैन?
हजुर, अब जानुभएको पहिला त अलिअलि बस्ती हुन्जरी सहारा थियो, छिमेकी थिए, सबैको आड थियो अनि जानु थियो।
ए
अहिले अब सबले छोडेर गए, एक्लै हुनको कारणले नजानुस् भनेर घरमा बस्नुभएको।
ए तपाईँको सन्तान कतिजना?
मेरा 3, 4, 5 परिवार।
5 परिवार। तपाईँहरू दुईजना?
दुई छोरी थिए, बिहे भएर गइसके, एउटा बाबु छ सानो पढ्दैछ।
हजुर, एउटा छोरा दुई छोरी।
कतिमा पढ्दै हुनुहुन्छ बाबुले?
आठमा पढ्दैछ बाबुले।
अनि स्कुल यहाँ हामीले अलिक पछाडि स्कुल पनि देख्यौँ होइन, त्यो स्कुल पनि पुरै त्यहाँ पनि लगभग दुबो उम्रिएको छ होइन, अनि बनमारा उम्रिएको छ। स्कुल पनि यो सञ्चालनमा छैन?
छैन, यो स्कुल बन्द भएको अहिले।
बस्ती उठ्यो बाबु, त्यही भएर सञ्चालन छैन। स्कुल पनि टाढा जान्छ एक्लै बाबु, साँझखेर ल्याउन जान पर्छ उस्तै परे।
गाउँको स्कुलमा जानुहुन्छ? ए, त्यस्तो छ है। अहिले 8मा पढ्दै हुनुहुन्छ।
हजुर हजुर,
के छ मनमा अब हामी पनि त तराईतिर झर्न पाए हुन्थ्यो भन्ने त छ होला, तर के छ, केही सोच विचार गर्नु भएको छ त?
अब सोच विचार के गर्ने हो र, अब पैसो भए पो तराईतिर जाने भन्ने सोच विचार गर्ने हो, पैसो छैन। अब त्यही पैसो नहुनाको कारणले गर्दाखेरि चाहिँ नि यो सबै उठेको बस्ती छोडेर चाहिँ नि हामी एउटै एक्लै घरमा बसिरहेका छौँ।
त्यस्तै पहिला त विदेश पनि जानुभयो, अहिले बस्ती पनि सिद्धियो। त्यसो हुँदाखेरि अब विदेश जानको लागि पनि एक्लै छोडेर जाने उपाय तपाईँको भएन भनौँ होइन।
हजुर हजुर
त्यसो हुँदाखेरि यहीँ खेती किसानी यताउति गरेर अलि जीविका चलाइरहनु भएको छ।
हजुर, त्यही गरेरै चलाइरहेको
खेती किसानी गरेर के गर्नु बाबु, भालु बाँदरले खाइदिन्छ,
के बाघ भालु पनि लाग्छ, लाग्ने त कुरा भइहाल्यो।
लाग्छ लाग्छ। बाख्रा फुकाएर त्यत्तिकै छोड्न पनि मिल्दैन, खान्छ, पछि पछि जान भने डर लाउँछ। अब खेती किसान गर्नु पनि त्यस्तै हो बाबु। अब के गर्नु, साँझ बिहान काम गर्ने, अब बजारको खाना किन्ने खाने हो। अब के गर्ने, अब
भनिसकेपछि उहाँले जे जति यता दायाँ बायाँ गरेको पैसा पनि त्यसैमा
पैसाले हजुर खर्च किन्ने खाने
भनिसकेपछि अब त्यो पैसा जम्मा गरौँ, मधेस तराई झरौँला भन्ने त लगभग गाह्रो छ।
गाह्रै छ, सोचेकै छैनौँ।
गाह्रै छ। मार्ची लाइटर ल्याउन त 2 घन्टाको ठाउँमा जानुपर्छ। अघि नै सोच गरेर नबस्ने भयो भने त एउटा आगो माग्ने ठाउँ पनि छैन बाबु।
अब यो अवस्थामा अब यही समाजमा, यही ठाउँमा भनौँ न, समाज त छैन, यही ठाउँमा अब कतिन्जली कसरी बस्ने के सोच्नु भएको छ?
हजुर,
अलिकति अप्ठ्यारो लाग्छ होला नि, धेरै अप्ठ्यारो लाग्छ होला नि तपाईँहरूलाई त होइन।
अब लाउँछ के बाबु, लाएर के गर्ने, आफ्नो शक्ति जो छैन, आफ्नो उपाय उपकारै छैन। अब सलाई लाइटर ल्याउनु जानु पर्यो भने 2 घन्टा 1.5 घन्टा त लाउँछ। अघि नै व्यवस्था गरेर नबस्ने भने त खाना बनाएर खानु पनि गाह्रो छ बाबु।
भनिसकेपछि पहिल्यै विचार गरेर बस्नु पर्यो।
हजुर,
तर पनि परिवारमा खुसी त खुसी साथ नै बस्नु भएको छ।
हजुर, खुसी साथै छौँ हामी, 3 परिवार छौँ। दुईटी छोरीको विवाह भइसकेर गइसके, एउटा छोरो छ, स्कुल पढ्दैछ।
हजुर हजुर।
8मा पढ्दै हुनुहुन्छ।
हजुर, 8मा पढ्दैछ।
भनेपछि एउटा हाम्रो नेपाली समाजको सोच पनि छ, छोरीहरू त बिहे गरेर गइहाल्नु पो सकियो, उहाँहरूको अब आफ्नै घरबार बन्छ।
हजुर
कहाँ हुनुहुन्छ? तराईतिरै हुनुहुन्छ कि यतै?
हजुर, तराईतिर।
हजुर, तराईतिर छन्। त बिहे त यहीँ गाउँघरमै गरिदिएको, यहीँ गाउँठाउँमै, र उहाँका श्रीमानहरूले लगेर उतै तराईतिर हुनुहुन्छ।
तराईतिरै जानुभयो। जे होस् उहाँहरूको जे होस् राम्रो छ भन्नु पर्यो होइन।
हजुर हजुर
हजुर
जस्तै कि अब तपाईँहरूको अब एउटा छोराप्रति अलिकति आश्रित हुने हुन्छ होइन। अब मैले दिदीलाई दिदी भनिसकेको छु अघि, मैले भिनाजु भनेर सम्बोधन गर्न चाहेँ है।
हजुर
अब जस्तो कि भिनाजुले विदेशमा गएर दुई चार पैसा कमाएर ठाउँमा भनौँ न होइन, ठाउँ त यो पनि ठाउँ हो, यद्यपि यो समाज अलिकति समाज भएको ठाउँमा झरौँ भनेर सोच गर्दा पनि तपाईँ यहाँ एक्लै हुनुहुन्छ, फेरि झनै कति गाह्रो होला।
हजुर।
त्यसमा त छोडेर जान पनि सक्नुभएको छैन, यो एउटा माया पनि हो।
हजुर हजुर।
अनि अब छोरा हुनुहुन्छ, अब छोरा पनि अब पढ्दै हुनुहुन्छ, 8मा पढ्दै हुनुहुन्छ, उहाँलाई उच्च शिक्षा पढाउँ यताउति गरौँ या राम्रो जागिर दिलाएर हजुर
अहिलेसम्म राम्रै पढ्दैछ के बाबु, अब पढ्नै छोड्यो भनेर त्यही छोराले कमाएर यसो जागिर पेसा गरेर लगेछ भनी जानु पर्ला के पछिको भविष्य।
एउटा आशा चाहिँ छ।
अब आशा चाहिँ छ त्यही छोराप्रति। अब बुढालाई कमाउनु जानुहोस् भन्ने पनि अब यही बस्ती उठेर गयो एक्लै, मैले ऐँदै भनिसकेँ।
हजुर हजुर,
अनि अब त्यही छोराले कमाइ दमाइ गरेर लगेछ भने जाम्ला भन्ने आश छ, परान छ भने के अब मरेर कमाएछ भने के काम लाग्यो हामीलाई।
हामी पनि
अन्त कतै जानु भए हुन्थ्यो भन्ने सोच त थियो कि अब हामीसँग चाहिँ पैसाको पनि त्यति उ छैन।
यहाँले भन्नुहुन्थ्यो त यहाँ नबसौँ एक्लै भयौँ, बस्तीले छोडे अनि उता बस्ती भएतिर माया भए नि बसौँ भन्नुहुन्थ्यो। मैले आफ्नो सम्पत्ति छोडेर नजाऊँ भनेर यहीँ बसिरहेको।
कति छ यहाँ तपाईँहरूको सम्पत्ति चाहिँ?
सम्पत्ति त धेरै छ बाबु, अब कति भन्ने हो, अब हेरेरै साध्यै छैन सम्पत्ति त।
पहिला धेरै थियो के अरे, अब अहिले अब खेती गरे पनि भालु बाँदर लाएर दिन्न, अब गर्ने दुःख किन गर्ने
अब
भन्नाले तपाईँको नाममा रहेको सम्पत्ति धेरै नै छ,
भनेर
हजुर,
तर अहिले खेती पनि गर्न योग्य छैन भनौँ न, वनमारा उम्रिएको छ त्यहाँ
वनमा र पाती सिस्नाले पुरै जेलेर गयो, खेती गर्ने चान्स छैन।
वनमारा उम्रिएको छ जम्मै,
अनि एउटा झुप्डा मात्रै बस्नु पर्यो एउटा घरमा,
छैन हो। भनिसकेपछि त्यो खेती गरिहाले पनि बाँदर लाग्छ,
भालु लाग्छ,
भालुले खान दिँदैन।
भारुले खान दिँदैन। अब के
अब राति कुरेर बसौँ भने आइजो न यहाँ आयो भन्ने नि मान्छे छैन, जहाँ आफ्नै ज्यानको पनि डर लाग्छ।
मान्छे आफ्नै आफ्नै ज्यानको पनि डर भयो।
अनि उसो हुनाले खेती चाहिँ नगर्ने,
फेरि जङ्गल पनि यही माथितिर छ होइन, जङ्गल ठुलो जङ्गल माथि नजिकै छ होइन।
नजिकै छ जङ्गल पनि माथि नै।
फेरि
हजुर,
नजिकै छ। अब घर वरिपरि पनि सबै कुराले जेल्दै आयो। अनि यहीँ
अहिले त तपाईँहरू एक्लै हुनुहुन्छ, यो एक्लोपनको महसुस पनि छ, निराशा पनि छ, हामी एक्लै भइयो, सबै उठेर गए, हाम्रो घर मात्रै बाँकी रह्यो मान्छे भएको भनेर एउटा एउटा छँदैछ कि। तर पुरानो दिनको याद गर्नुहुन्छ नि, सबै यो बस्ती हुँदाखेरि कस्तो थियो त्यति बेला?
त्यतिखेर त राम्रो रमाइलो थियो। त्यहाँ चाहिँ जताततै चाहिँ मान्छेहरू थिए, तलतिर माथितिर यताउता हाहु गरे पनि चाहिँ अलिकति चाहिँ हामीलाई आदर हुन्थ्यो। अहिले आदरको केही पनि छैन।
हजुर
अब बस्ती उठेर गइदियो, अब गयो भनेर बस्तीको पछि जान सकिएन।
हजुर हजुर हजुर।
अरू चाहिँ त अब कमाउँ भन्ने भने दुई चार पैसा कमाइहाल्यौँ। अब तलतिर घर हुँदा हुँदै मात्रै किन्ने हो, किन्ने यसैको माया लाग्यो, त्यसरी झर्न सकिएको छैन।
ए भनिसकेपछि यो तपाईँले पछि किन्नुभएको?
हजुर, पछि किनेको
ए कहिले किन्नुभयो, कति साल जति भयो?
अहिले 4 साल 5 साल जति भए,
ए 5 सालमै यस्तो भयो। 5 साल अगाडि चाहिँ तपाईँले यहाँ बस्ती बेला?
5 साल अगाडि थियो बाबु। अब समाज हुँदा त अब मिलिजुली काम गरिन्थ्यो, हुद्दा खेद्रा गरिन्थ्यो।
हजुर
अब राम्रो अब नजिकको स्कुल थियो, स्कुल चलिरहेको थियो।
हजुर हजुर
अब नानीले अब पहिला 3 भाइ नैले नि यहीँ पढ्थे।
हजुर हजुर।
अहिले अब स्कुल पनि अब सकियो, दुबो उम्रो पाती सिस्नाले घेर्यो।
हो, हामी देख्यौँ त्यो।
हजुर, अब त्यसै हुनाले पहिला त बस्ती हुँदा त रमाइलो थियो, जङ्गल जाँदा नि
भनिसकेपछि त्यति बेला 5 वर्ष अगाडि यो जति किन्नुभयो, कतिमा किन्नु भएको थियो?
3 लाखमा किनेको बाबु त्यतिखेर। उतिखेरको 3 लाख अहिले उतिखेर 3 लाखमा हुन्थ्यो भने त तराईतिर घडेरी ल्याए भए त केही न केही हुन्थ्यो। अब यहाँ अहिले पछि त लाग्छ।
अहिले पछुतो लाग्छ।
अब
बस्न त राम्रो छ, बस्न खान त यहाँको हावापानी सबै कुरा आफ्नो आफ्नो हातले गरेर खान पाइएछ।
हजुर हजुर।
अब त्यो त पानी दैलोमा छ, एक
पानी दैलामा देखियो होइन, बिजुली पनि छ।
छ, बिजुली पनि छ।
घर भने पनि हामीलाई केहीमा छुट्याएका छैनन्। उहाँ अहिले बस्ती भएको ठाउँले नि एक घर भए नि उज्यालोमा बसुन्, पानी खाउन् भनेर हामीलाई थोरै छुट्याएर दिएछन् तिनीहरूलाई।
हजुर हजुर। भनिसकेपछि सबै कुराको सुविधा छ, तर एक्लोपन चाहिँ बाँकी रह्यो।
हजुर, त्यही भएर नरमाइलो लागेको। पहिला बस्ती हुँदा त वन जाँदा घाँस दाउरो गर्दा नि साथी सैसित आइजो दिदीबहिनी दाउरा घाँस गर्न जाऊँ भनेर गइन्थ्यो। काम गर्ने खेती किसान गर्ने बेला अनि हुद्दा खेद्रा गरेर गरिन्थ्यो। अहिले त आइजो न भन्ने पनि कोही छैनन्, गरे पनि खान दिन्न केहीले। त्यही हुनाले दुःख।
भनिसकेपछि ती दिनहरू त सपना जस्तो भयो होइन।
हजुर, सपना जस्तो भयो
समस्या त आफ्नो ठाउँमा छँदैछ, यो ठाउँ छोड्न नचाहेर पनि बाध्यता पनि छ, तर सामर्थ्य छैन।
छैन। त्यही भएर माया बसौँ भन्नु पट्टिया लाउनु भएको थियो यहाँ। म कतै काम गर्न कतै जाँदाखेरि पनि एक्लै हुन्छ साँझ बेला बाबु नि कस्तो र भन्नुहुन्थ्यो। तर मैले आफ्नो सम्पत्ति छोडेर माएर चाहिँ नबसौँ, अब एक्लै भए पनि के गर्नु त, जस्तो तस्तो बसौँ, छोरो अलि ठुलो बढोस् पढोस् र अनि
हजुर हजुर, एउटा छोराप्रति आशा छ।
हजुर त्यही छोराप्रति केही गर्छ कि भन्ने आशा बसेँ।
हो, भनेपछि तपाईँको मधेसै झर्ने मन त होइन हुन त।
होइन, हुन त होइन कि अब सबै बस्ती
किन भन्दाखेरि, मैले किन सोधेँ भन्दाखेरि तपाईँले 5 वर्ष अगाडि जुन 3 लाखमा यो किन्नुभयो त्यसले पनि मधेसतिर झर्ने मन चाहिँ होइन।
हजुर
त्यतिखेर पनि थिएन म यस्तै झर्ने मन हुन्थ्यो भने उतिखेर यो ल्याउने ठाउँमा उताको जग्गा ल्याउँथ्यौँ भने हामीलाई अहिलेसम्म केही न केही त हुन्थ्यो।
हुन्थ्यो हुन्थ्यो, तर अब अहिले अब झर्न पायो भने त किन भयो भन्दाखेरि समाज नभयो।
समाज नभएर बस्ती उठ्थ्यो अनि एक्लोपन भइयो। त्यसो गर्दाखेरि चाहिँ नि झरौँ झरौँ त लाग्ने कुरो त भएको थियो। अब पैसा अहिले त्यति छैन, पैसा नभएपछि त्यत्तिकै गएर चाहिँ घडेरी खाने कुरो आएन।
हजुर आएन एकदमै। जस्तो कि अब यहाँ गाई बाख्राहरू पनि पाल्नु भएको छ होइन?
छन् हजुर, बाख्रा छन् 10वटा, अनि गोरु छन् 3टा, 2टा पाराँगा छन्।
हजुर हजुर।
अब त्यतिलाई चाहिँ नि यसो हुर्काउनु पाएर चाहिँ 2-4 पैसा बनाउनु पाए।
जस्तो कि यहाँ जङ्गल पनि नजिकै छ होइन?
हजुर
हामी आउँदाखेरि अब बाटोको त नमुना पनि छैन हेर्नु, हामी तलबाट आउँदै गर्दाखेरि पुरै कुरोले जेल्यो।
छैन।
अहिले हामीले टिपेर अलिकति एकछिन एक घन्टै लगाइयो होइन?
हजुर
अनि यस्तो बाटोको नमुना पनि छैन यहाँ आउने होइन?
हजुर
यस्तो हालत छ, जङ्गल छ वरपर त दायाँ बायाँ सबैतिर। जस्तै कि अझै तल आउँदाखेरि हामीले मृग कराएको पनि सुन्यौँ कि त्यो जङ्गलमा आउँदाखेरि होइन?
हजुर, यहीँ नै आएर चर्छन् मृग त वारिपारि चाहिँ आएर चर्छन् खरबारी खरबारी।
यहीँ आएर मृग चर्छन् होइन?
हजुर
भनेपछि बाघ पनि आउँछ होला।
आउँछ बाघ पनि चाहिँ 2टा 3वटा बोका खाइदियो पोहोर साल, अहिले त
के छ बाघले बाख्राहरू तपाईँले पालिरहेकोमा क्षति पुर्याउने?
3 महिना एक महिना लगातारले तिनवटा बोका खाइदियो नि त, खाइदियो।
आएन।
उहाँ पारी वनमा खरबारी यहाँ मृग चर्छन्, वारीतिर बाख्रा पाडा चराउनु पर्छ।
सँगै सँगै चर्छन् बाख्रा मृग।
अब दुईवटा बुढाबुढीले वारी पारी उहाँ पारी बस्ने, म वारी बसेर गोठालो लाएर हेर्नुपर्छ, त्यस्तो छ।
ए ए ए भनेपछि त एकदमै त्यो। अनि यो के अरे यो खेती गरेकोमा त्यो भालु आउँछ भन्नु भने त्यस्तो केही परेको छ, देख्नु भएको छ तपाईँ?
आउँछ रातभरि खाएर चाहिँ नि बिहान उठ्दा त अब एउटा पाटो सिद्धाएकै हुन्छ, एउटा चाहिँ गरा भालुले एक दिन होइन डेली आइरहन्छ।
एउटा भालुले
अब त्यसलाई कति कुरिरहने।
देख्नु पनि भएको छ?
अनि एकपटक त कसो भयो भने यहीँ तलतिर चाहिँ नि उसमा आइरहेको रहेछ
तलतिरै होइन बाबु, यही मलखतमै आएको थियो। अनि देखियो पनि, अब कसैलाई बोलाम भने छिमेक छैनन्, पर्न सकिएन, डर लाग्यो।
ओहो
अनि खाइरहेछस् खा भन्ने, अब छोडियो बाबु, के गर्ने।
ओहो है, अब ज्यानको माया पनि भयो फेरि।
हजुर हजुर, ज्यानको माया पनि भयो। कोही नभए त टेर्नी पनि आइन्छ, हक लाएर नि लाइट बालेर पनि नजाने। उहाँ
ए रातमा आउँछ?
रातिमा।
बान्नाको, हजुर बान्नाको ढुङ्गो उठाएर हानेको, अनि बल्ल फुङ्गाले थियो।
ए भनिसकेपछि त खेती किसानी गरेर खान पनि दिन्न जङ्गल जनावरले होइन?
हजुर
दिन्न हजुर, खेती किसान गरेर नि खान दिन्न, केही लगाए पनि अब सानो सानो चाहिँ नि अब जनावरले नि खान दिन्न।
हजुर हजुर।
अब अहिलेको साल त गरियो गरियो, आइसालदेखि त खेती पनि नगरौँ, यी गाई गोरु बाख्रा चराएर चाहिँ नि यो खेतीलाई चाहिँ नगरेर त्यहीँबाट उठाऊँ कि भन्ने जस्तो पनि लागेको छ।
ए हजुर हजुर। अब कुरो त यही नै हो, हामीले जति कुरा गरे पनि होइन, तपाईँहरू यो गाउँमा एक्लै हुनुहुन्छ।
हजुर
हजुर
अब केही सामान चाहियो भने पनि लिनको लागि 2 घन्टाको बाटो जानुपर्छ भन्ने कुरो गर्नुभयो होइन?
हजुर हजुर,
हजुर हजुर,
अनि त्यसपछि पसल पनि उहीँ छ होला सायद, पसल उहीँ छ।
पसल उहीँ गाउँमै छ।
भनिसकेपछि केही आपद विपद परिहाल्यो भने, रात बेखतमा केही आपद विपद पर्यो भने के गर्ने त्यति बेला?
त्यतिखेर के गर्ने र बाबु, अब रातिमा हिँड्न सकिँदैन, जान सकिँदैन। अब जस्तै परे पनि चाहिँ नि अब जे भए पनि अब बिहानै उज्यालो भएपछि जाउँला भन्ने सोच्छौँ हामी।
त्यस्तो केही आपद विपद परेको छ कि छैन अहिले? बिरामी हुने होइन?
अहिलेसम्म त त्यति साह्रै परेको छैन, परिहाल्यो खन्दा पनि यसो गाउँतिर फोनसोन गरेर चाहिँ आइजाऊ न भनेर चाहिँ केटाहरूलाई बोलाउने नि आउँछन् पनि।
आउँछन्, जे होस् गाउँतिरबाट सपोर्ट चाहिँ छ।
हजुर सपोर्ट चाहिँ दिन्छन् गाउँको केटाहरूले।
हजुर हजुर। अब जस्तो कि मैले पनि भनि पनि हालेँ, अब जति कुरा गरे पनि यही हो, तपाईँहरू एक्लै हुनुहुन्छ यहाँ होइन?
हजुर
तर यहाँ आउँदाखेरि एक्लो जस्तो लाग्दैन यो घर चाहिँ, तर तलतिर झर्दा माथितिर झर्दा ती घरहरू भत्केका छन्, भग्नावशेष मात्रै छ होइन? ती घरहरूमा बनमारा कुरो पलाएको छ। कहिले कहिले जानुहुन्छ तल तल माथि अरू अरूका घरहरूमा
जान्छौँ जान्छौँ, किन नजाने, जान्छौँ। तलतिर जाँदाखेरि चाहिँ अब बस्ती
बाख्रा गोरु जान्छन्, फर्काउनु गइरहेको छौँ।
जानुहुन्छ?
हुन्थ्यो भने बाटोघाटो पनि यसो लौ न बनाऊँ भन्ने बनाइन्थ्यो होला। अब एक्लै सकिएन, अब तलमाथि कति गर्नु, आवश्यकता नि परेन।
आवश्यकता पनि परेन नि होइन?
कहिलेकाहीँ झर्न पऱ्यो पनि त्यही पन्साएर क्यारेर चाहिँ नि लौराले हानेर झरिन्छ।
हो, हामी पनि त्यसै गर्दै आएको थियौँ कि होइन?
हजुर
र कस्तो भन्दाखेरि अब ती घरहरूमा देख्दाखेरि हिजो त त्यहाँ दाइ भाइ होइन, अब के छ होइन, आफ्नो साइनो अनुसार एउटा नाता लगाएर बोलाउँदै गएका तिनी याद पनि आउँछ होला, तर त्यो घर शून्य देख्दाखेरि त मनमा धेरै नराम्रो लाग्छ होला। हामीलाई देख्दा नराम्रो लाग्छ, तपाईँहरूलाई त कस्तो कस्तो हुन्छ त्यहाँ त्यो घर देख्दाखेरि?
हजुर, लाग्छ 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 हजुर। त्यही घर देखेर त अब सबै घर गए, हामी पनि के बस्नु एक्लै भन्ने चाहिँ सोचाइ चाहिँ धेरै नै आउँछ।
यो घरहरू देख्दाखेरि उहाँहरू गएपछि फर्किनु होइन कि जस्तो लाग्छ कि फर्किनुहुन्छ कि फर्किनुहुन्न? आउनु
खै फर्कनु त भन्ने जस्तो छैन हेर्नुहोस्, अब यस्तो को आउँछन्,
होइन, फर्कने भन्नाले अब बस्ने गरेरै फर्किने त होइन कि अब नफर्कने
फर्कन्नन् यसै कोही गाउँमा कहिलेकाहीँ यसो केही ऋण व्यापार मिलाउन निम्ति आउनुभयो भने आएर यसो चैन देखभाल गरेर जानुहुन्छ।
आउँछन् पनि।
अब आएर यहाँ बस्ने खाने त गर्नुभयो छैन।
त्यस्तो छैन। उता घरको सबै घरको चाहिँ आउनुहुन्न।
त्यही पनि एक दुई घरका आउनुहुन्छ, नत्र कोही पनि आउनु भएन।
कहाँ हुनुहुन्छ प्रायः सबै तराईतिर हुनुहुन्छ कि?
हजुर, सब तराईतिर हुनुहुन्छ।
सबै तराईतिर।
अनि यो एउटा कस्तो हुन्छ मानवीयता के, एउटा मानवीयता भन्ने हुन्छ।
हजुर
त्यो के हुन्छ भन्दाखेरि चिन्दै नचिनेको साथीहरूले पनि, जस्तै कि जसले यो अहिले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई हेर्दै हुनुहुन्छ, उहाँको मनभित्र पनि ओहो बिचरा होइन, यस्तो एउटा यस्तो दुःख पाएर यस्तो ठाउँमा बसिरहनु भएको रहेछ, हामी सबैले थोरै थोरै सहयोग गर्ने भने उहाँहरूलाई ठाउँमा स्थापित गर्न सकिन्छ नि त भन्ने पनि सोचेर गर्न सक्नुहुन्छ भने उहाँ जो यहाँबाट उठेर जानुभयो उहाँहरूले पनि होइन हाम्रो ठाउँको मान्छे हो भनेर उहाँहरूले पनि केही पहल गर्न सक्नुहुन्छ नि चाहनुभयो भने त होइन। थोरै थोरै भन्ने एउटा भनाइ पनि छ, एक थुकी सुकी सय थुकी नदी होइन, एक एक मिलेर हजार बन्ने हो।
हजुर,
त्यस्तो सानो सानो सहयोग कतैबाट आयो भने तपाईँले त्यसलाई ग्रहण गर्नुहुन्थ्यो कि थिएन, के हुन्थ्यो?
गर्नुहुन्थ्यौँ नि अब त्यसो गरेपछि त हामी खुसीकै साथ गर्नुहुन्थ्यौँ।
गर्नुहुन्थ्यो नि होइन।
हजुर हजुर,
त्यो मनभित्र छ तर त्यस्तो भन्ने मान्छे चाहिँ छैन।
छैन त्यस्तो भन्ने मान्छे अहिलेसम्म देखिएकै छैन।
एक्लै नबस, झर आइज तँ पनि भन्ने त हुनुहुन्छ। पर्यो भने भन्न, तँलाई यति सहयोग गर्छौँ भन्ने चाहिँ निस्कनु भएन।
ए त्यस्तो चाहिँ हुनुहुन्न।
हजुर
त्यस्तो भइदिए चाहिँ हुन्थ्यो भन्ने चाहिँ छ। किन भन्दाखेरि आफ्नो उपाय छैन, न यो ठाउँ छोड्न सक्छौँ न कतै जान सक्छौँ, त्यसको लागि अब प्रचुर मात्रामा आफ्नो रकम पनि छैन।
आफ्नो यो घर सम्पत्ति झन् यही पनि छोडेर गयो भने झन् साह्रै दुःख पाइने हो कि भनेर त्यही भएर जान सके छैनौँ।
हो एकदम एकदम। हजुर
पहिला सम्पत्ति नभएर दुःख पाएको पनि होइन, पहिला कमाउन नजानुको पनि होइन।
हजुर हजुर हजुर
कमाएर यही 5 वर्षभन्दा अघि 3 लाखमा जग्गा नि खाइयो।
हजुर हजुर।
अब अहिलेलाई त्यही बस्ती उठेर गएको हुनाले अब सबैको अहिले धन पनि भएन र अब धन नहुँदाखेरि यहाँ छोडेर जान सकिएन। अब त्यही भएर अब यहीँ
भनिसकेपछि तपाईँले जुन अब 3 लाखमा 5 वर्ष अगाडि किन्नुभयो होइन, अब तपाईँ ल जाम भनेर उठेर हिँड्नै पर्ने भयो भने त यो जसरी अरू घरमा बनमारा उम्रिया छ यसको कुनै मूल्य छैन।
हजुर हजुर, त्यही नै हो, छैन। हजुर,
छैन, यस्तै छोड्ने जाने हो।
अब त्यतिखेर त मूल्य पर्यो, अब अहिले त अब सबैले छोडेर गएपछि चाहिँ कसले खान्छ र, कोही खाने मान्छे भए त अब यो छोडेर जाने थिएनन् कोही पनि,
हो भनिसकेपछि यो अब ठाउँको कुनै मूल्य छैन।
मूल्य छैन यो ठाउँको।
आदरणीय दर्शकहरू, हामीलाई पनि यो कुराकानी गर्दाखेरि निकै दुःख पनि लाग्यो, किनभने उहाँहरूलाई यो ठाउँको माया यति छ यति छ भन्ने कुरा उहाँको इन्टरभ्यूबाट पनि तपाईँ स्पष्ट भइसक्नु भएको छ। यद्यपि जाने ठाउँ छैन, जाने मन पनि छैन र जाने ठाउँ पनि छैन, कारण स्पष्ट भइसकेको छ। त यद्यपि उहाँहरूसँग अलिकति आर्थिक अभावको कारणले गर्दा यो ठाउँबाट उठेर जान सक्नुभएको छैन, एक्लोपनको महसुस छ। कोही दुःख पीडा पर्दाखेरि पनि कसैले सहयोग गर्ने या गुहार माग्दा गुहार दिने पनि कोही छैनन्। त्यस कारणले गर्दाखेरि कुनै बस्ती भएको ठाउँमा जान पाए हुन्थ्यो। सबै यो ठाउँको यो बस्तीको मान्छेहरू उठेर तराईतिर जानुभयो, हामी पनि जान पाए हुन्थ्यो भन्ने मनमा त छ, तर त्यसको लागि उहाँहरूसँग सामर्थ्य छैन। थोरै रकमले पनि तपाईँले गरेको सानो सहयोगले पनि उहाँहरू यो ठाउँबाट कतै स्थानान्तरण हुन सक्नुहुन्छ, यो चाहिँ अवश्य पनि हो। हामी यो भन्दैनौँ तपाईँहरू उठेर जानुहोस्, यो ठाउँ छोड्नुहोस्, यो भन्न सक्दैनौँ, तर एउटा यो ठाउँ एक्लोपनको महसुस गर्दै उहाँहरू जसरी बसिरहनु भएको छ, यो एक्लोपन मेटाउनको लागि कुनै पनि ठाउँमा उहाँलाई स्थानान्तरण गर्न सकियो भने उहाँको मनभित्र जुन तरिकाको एउटा पीडा छ, त्यो पीडाबाट मुक्ति दिलाउनको लागि हाम्रो सानो सहयोग पनि ठुलो बन्न सक्छ। सहयोगको लागि अपिल गर्दै म यो भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।